र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हामी समाजवादी पार्टी विभिन्न पार्टीहरूसँग समायोजन गर्दै शक्तिलाई बढाउँदै र पार्टीलाई मुलुकको अग्रस्थानमा स्थापित गराउँदै आइरहेको अवस्थामा र यो पार्टीका केन्द्रीय अध्यक्षज्यूसँगको भेटघाट गर्ने अवसर मिलेको छ।
पार्टी समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष तथा नेपाल सरकारका उपप्रधान स्वास्थ्य तथा जनसंख्या मन्त्री माननीय श्री उपेन्द्र यादवजी, मञ्चासीन पार्टीका सबै तहका नेताजीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साथीहरूमा न्यानो अभिवादन गर्दै म आजको यो कार्यव्यस्तता र हाम्रो मान्य मन्त्रीज्यू बीपीकेएचएस को यो धरानको 26औं बीपी जयन्तीमा यहाँ आउनु भएको थियो र यत्रो कम समयमा पनि धरान उपमहानगरपालिका समितिले जुन मन्त्रीजीको यो भेटघाट कार्यक्रम तथा प्रशिक्षण यहाँहरूले राख्नु भएको छ र त्यहीको कार्यव्यस्तता र मैले पाएको जानकारी अनुसार र हामीले नै त्यहाँसम्म पुर्याउनु पर्ने भएकोले उहाँको 2 बजे नै काठमाडौँ फर्किनु पर्ने फ्लाइटको समय भएकोले र यहाँबाट विराटनगर पुग्नलाई पनि अहिलेको ट्राफिक जामहरूको अवस्थाले हेर्दा म आफ्नो केही मन्तव्यहरू नराखी म आफ्नो समय पनि मान्य मन्त्रीज्यूलाई नै दिँदै यहाँहरूले मलाई पनि यसो सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद र यस कार्यक्रम यो प्रशिक्षण कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित म एउटै कुरा यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने म यहाँ 1 नम्बर प्रदेशमा अहिले हाम्रो पार्टीको तर्फबाट हामी 3 जना मान्ने छौँ, एउटा रामचन्द्र लिम्बू, एउटा राधा थापा र म। म यतिकै कुरा भन्न चाहन्छु कि यो प्रदेश सभामा अहिलेसम्म जम्मा 36वटा विधेयकहरू यो प्रदेश लेभलका प्रदेश सरकारले कानुनहरू पास गरेका छन्। हामीलाई थाहा छ कि त्यहाँ बन्ने कानुनहरू जुन हाम्रो संघीयता, मर्म र हाम्रा अधिकार र पहिचानका सम्बन्धमा जुन कुराहरू मिलेर आउँछ, जुन हामीलाई मान्य छ, त्यो विधेयकहरूमा हामी सर्वसम्मतिले समर्थन गरेर पास गर्छौँ। जुन कुरामा हाम्रो विमति हुन्छ, जुन कुरा हाम्रा अधिकार पहिचानहरूसँग जोडिएका हुँदैनन्, त्यस्ता कुराहरूमा हामी तिनैजना मान्य भए तापनि हामीले त्यो कुरामा फरक मत राख्छौँ र ती विधेयक र ती कानुनहरू सर्वसम्मतले नभएर केले पास हुन्छ त? बहुमतले पास हुन्छ। बहुमतले पास भएका कानुन भोलिका दिनमा समाजवादी पार्टीले उठाउने गरेका कुरा र हिजोदेखि उठाउँदै आएका कुराहरू हाम्रो फरक मतमा त्यहाँ दर्ज हुन्छ। त्यसैले यहाँ नेता साथीहरूलाई म यतिकै के आग्रह गर्न चाहन्छु भने हाम्रो यहाँ सरकार अहिले छैन, तर तपाईँ हामीले राख्ने कुराहरू जुन पनि तहमा, चाहे महानगर, उपमहानगर या वडा लेभलमा हामी जुन नेता जहाँ प्रतिनिधित्व गर्छौँ, जहाँ हाम्रो ससम्मान हुन्छ, जहाँ हाम्रो मुद्दालाई सम्बोधन हुन्छ, त्यहाँ हामी सहमति गर्छौँ। जहाँ हुँदैन त्यहाँ हामी आफ्नो फरक मतलाई राखेर जनताको बीचमा हामी रहन्छौँ, हामी आफ्नो सङ्गठनलाई मजबुत बनाउँछौँ र जुन दिन हाम्रो बहुमतको सरकार हुन्छ त्यो दिन हाम्रा आफ्ना अधिकारहरूलाई हामी स्थापित गर्नेछौँ भन्ने कुरालाई राख्दै हामी जुन तहका जुन नेता जहाँ छौँ त्यो ठाउँमा नै आफ्नो सङ्गठनलाई बलियो पार्ने र आफ्ना मुद्दा र पार्टीले लिएका जुन हाम्रा सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद, यो चारटा जुन अहिले हाम्रो समाजवादी पार्टीको मूल लक्ष्य छ, त्यो लक्ष्यलाई टेकेर तपाईँ हामी आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, अल्पसंख्यक, थारू लगायत हामी जति पनि महिला पुरुष साथीहरू छौँ त्यो सबै यो समाजवादी पार्टीमा गोलबन्द भएर बिना जात धर्मलाई छुट्याएर सबैलाई एकत्रित गरेर जसरी अहिले एकजना हाम्रा अहिले राष्ट्रिय व्यक्तित्व जो कि मधेस आन्दोलनको आज नेतृत्व गर्दै सारा हिमाल पहाड तराई मधेस सम्पूर्ण आम नेपाली जनता र यही पार्टीमा आज आदिवासी जनजाति लगायत खस आर्य समेतको पनि प्रतिनिधित्वलाई सुनिश्चित गर्दै हाम्रो पार्टी आज राष्ट्रिय पार्टीको रूपमा मात्र नभई यो देशमा काङ्ग्रेस र कम्युनिस्टको वैकल्पिक पार्टी शक्तिको रूपमा आज तेस्रो उदयमान पार्टी शक्तिको रूपमा हाम्रो समाजवादी पार्टी स्थापित भएको छ। र यही दिशामा तपाई हामी सबै के हिमाली के पहाडी के मधेसी सबै यदि एक मिलेर हामी अगाडि बढ्यौँ भने निश्चय पनि यो दिनमा एकल झुक्कल बनेका मरिचमान सिंह श्रेष्ठ बाहेक खालि खस आर्यले नेतृत्व गरेको यो देशमा आउँदो समयमा तपाई हाम्रो पुस्ताबाट पनि यो देशमा हामी नेतृत्व प्राप्त गर्नेछौँ भन्ने शुभकामना सहित म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
खत्तै अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। छेकी ऋषिदेव अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। सुजेन्द्र ऋषिदेव अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। चन्दन ऋषिदेव अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी साहमुद्दिन मन्सुरी अगाडि आइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
देशैभरि विभिन्न पार्टीबाट त्याग सम्भावना बोकेको राजनीतिक शक्तिको रूपमा लिने गर्छ। नेपालमा मात्रै होइन, विदेशमा पनि समाजवादी पार्टीलाई एउटा शक्तिको रूपमा, भविष्यको शक्तिको रूपमा हेर्ने गरिन्छ। अन्तर्राष्ट्रिय मिडियाहरूले पनि बडो सकारात्मक रूपले लिइरहेको देखिन्छ र विभिन्न देशका नेताहरू, पार्टीहरूले पनि समाजवादी पार्टीलाई रिकग्नाइज गर्ने, सँगै सहकार्य गर्ने प्रयासहरू गरिरहेका छन्। भर्खरै मात्रै झन्डै विश्वभरिका समाजवादीहरूको, समाजवादी पार्टीहरूको सङ्गठन प्रोग्रेसिभ एलायन्सले अर्को बैठकमा नेपाललाई, हाम्रो पार्टीलाई प्रोग्रेसिभ एलायन्सको मेम्बर बनाउने भएका छन् र अहिले भर्खरै एसिया पेसिफिकमा, एसिया पेसिफिक रिजनको सोसलिस्टहरूको, प्रोग्रेसिभ र सोसलिस्टहरूको मिटिङ मलेसियामा भएको थियो। हाम्रो पार्टीलाई आमन्त्रित रूपमा बोलाएको छ। यसरी हेर्दाखेरि राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो पार्टीले गतिहरू, सम्भावनाहरू र यसप्रतिको आकर्षणहरू बढ्दै गएको पाइन्छ। यसको कारण के हो त? किन यसरी आइरहेको छ? उसको जन्मकालदेखि नै घोषित नीति के हो भने संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, यो दुईटा आधार, दुई पिल्लर थ्योरीको रूपमा नेपाली कङ्ग्रेस अगाडि आएको छ। नेपाली कङ्ग्रेसका नेताहरूले सपनामा पनि सोचेका थिएन, उहाँहरूकै भनाइअनुसार पनि कि सङ्घीयता गणतन्त्र पनि यो मुलुकमा आउँछ र त्यसलाई काङ्ग्रेस बाध्य भएर बोक्नुपर्छ भन्ने सोचेकै थिएन। उहाँहरूको अन्तिम गन्तव्य भनेको राजनीतिक रूपले 247को संविधान हो। राजाले अलिकति बदमासी नगर्ने भए त्यो गन्तव्य त्यही वरिपरि रहन्थ्यो। काङ्ग्रेस त्यहाँभन्दा अगाडि जाने स्थितिमा थिएन। अहिले पनि काङ्ग्रेसका नेताहरू भन्छन् बाध्यतावश हामीले स्वीकार्नुपर्ने हो सङ्घीयता गणतन्त्र। नेपाली काङ्ग्रेसका संस्थापक नेता हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराईजीले काङ्ग्रेस सिद्धिएका हुन्, काङ्ग्रेसीहरू बौलाएका हुन् जसले सङ्घीयता गणतन्त्र स्वीकार्यो भनेर भाषण गरेका थिए। अब दोस्रो अर्कोतर्फ कम्युनिस्ट पार्टीहरू, कम्युनिस्टहरूको गन्तव्य सङ्घीयता होइन। अब एक तरिकाहरूले नयाँ जनवादी सत्ता कायम गर्ने, जनवादी गणतन्त्र ल्याउने भनेर लागेका हुन्। त्यो छोडेर बहुदलीय जनवाद हुँदै धनवादमा छिरेका हुन्। उनीहरूले पनि समावेशिता, सङ्घीयता, पहिचान जस्ता कुराहरू अहिले पनि कम्युनिस्ट पार्टीले स्वीकारिरहेको छ। अहिले पनि के छ भने उही मधेस आन्दोलन भयो, जनजातिले आन्दोलन गरे अनि बाध्य भएर यो सङ्घीयता बोकिदिनु परेको हो भन्छ, बाध्यतावश बोक्नु पर्यो भनेपछि तिनलाई आत्मसात गर्न चाहेन। संविधान निर्माणका बेलामा पनि सरकारले आफैले गठन गरेको राज्य पुनर्संरचना आयोग र त्यो आयोगले दिएको सुझाव राज्य पुनर्संरचना गर्दा दुईटा आधारमा गर्नुपर्छ। पहिलो आधार पहिचान र दोस्रो सामर्थ्य थियो। काङ्ग्रेस कम्युनिस्टले दुवै मिलेर त्यसलाई त्यो सुझावलाई लत्याएर युगौँदेखि जुन समुदायले, जुन शक्तिले, जुन जातिले, जुन वर्गले शासन गर्दै आएको थियो, सङ्घीयतामा पनि तिनैलाई शासक बनाउने गरी मात्र राज्य पुनर्संरचना गर्ने कार्य गरे। संविधानमा पनि लेखाएका थियौँ, अहिलेको संविधानमा पनि त्यो प्रावधान, समावेशिताको त्यो प्रावधान यथावत छँदैछ। तर त्यसलाई उल्टाउन लगाइयो लोकसेवालाई र लोकसेवाले 9000को विज्ञापन गर्दा आरक्षणको प्रतिशतलाई सट्टै, त्यो कोटालाई सट्टै घटाइदियो। त्यसलाई समर्थन गर्ने काङ्ग्रेस कम्युनिस्ट भयो। हाम्रो पार्टीले सरोकारमा, सदनमा, सडकमै विरोध गर्यो, तर काङ्ग्रेस कम्युनिस्टहरूले तिनलाई होइन यो चाहिँ कोटा या आरक्षण या सुविधाहरू समावेशिताको लागि दिनुहुन्न, यो सकारात्मक विभेद भनेको एउटा फन्डामेन्टल राइट्सै रहेछ राजनीतिमा, त्यसलाई पनि चाहिँ के छ भने मान्य भएन। भनेपछि काङ्ग्रेस र कम्युनिस्टहरू अहिलेको जुन नेपालमा जुन राजनीतिक परिवर्तन आएको छ, यो परिवर्तनलाई अगाडि बढाउनु त कता कता हो, यिनीहरू मौका मिल्यो भने समाप्त पार्ने खेलमा पनि लाग्नुपर्छ। भन्दाखेरि के हो त भन्दाखेरि जुन नेपालमा विगतका आन्दोलनहरूबाट, सङ्घर्ष, विद्रोह र आन्दोलनबाट जुन स्थापित भएको मूलभूत कुराहरूमा धेरै त्रुटि छ, संविधानमा पनि त्रुटि छ, धेरै छ। यति हुँदाहुँदै पनि कमसेकम नेपाल त अहिले सङ्घीय गणतन्त्र नेपाल त हो। हामीले राजनीतिमा सुरु गर्दाखेरि लाग्दाखेरि धरानमा पढ्थेँ म पनि, निरङ्कुश राजतन्त्र थियो। कुरा महत्त्वपूर्ण पक्ष के हो भने जुन उपलब्धिहरू भएका छन्, अहिलेको नेपालमा भएको परिवर्तन आजसम्मको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण परिवर्तन हो। त्यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता लगायतका जुन कुराहरू अहिले प्राप्त भएको छ, यी प्राप्त भएका उपलब्धिहरूलाई रक्षा गर्ने, संस्थागत गर्ने, संवैधानिक रूपमा, राजनैतिक रूपमा यसलाई संस्थागत गर्ने, यसलाई दह्रो पार्ने, ताकि कसैले पनि यसलाई उल्टाउन नसकोस्, किन विगतमा यस्ता घटनाहरू घटेका छन् समाजवादी पार्टी। दोस्रो, अब हामीले योलाई टिकाउँदै संस्थागत गर्दै बाँकी रहेका उपलब्धिहरू, बाँकी रहेका मुद्दाहरू, बाँकी रहेका हाम्रा राजनीतिक सवालहरूलाई हल गर्ने, तिनलाई प्राप्त गर्ने। अझै पनि पहिचानको मान्यता जुन संविधान निर्माण भएको छ त्यसमा पहिचान र सामर्थ्य दुवै नरहने गरी राज्यको पुनर्संरचना गरिएको छ। यसलाई हामीले संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भनिरहेका छौँ। यानि पहिचानको मान्यता, पहिचान भन्नाले निश्चित रूपमा जाति, भाषा, धर्म, संस्कृति, ऐतिहासिक पृष्ठभूमि र परम्पराले चिनाउँछ मान्छेलाई। तर यहाँ हेर्नुहोस्, राई आफा लेखेको छ, ठाउँमा हेर्नुहोस् त तस्बिरहरू, पुरानो धनुष बोकेको, भाला बोकेको, ढाल बोकेको भनेको के हो? त्यो भनेको त्यो इतिहाससँग जोडिएको पहिचान हो, त्यो जातिको पहिचान हो, त्यो समुदायको पहिचान हो। यसलाई रिकग्नाइज गर्ने सवालहरू अहिले बाँकी छ। दोस्रो चाहिँ के हो भने विभेद र असमानता। अहिले पनि जातीय आधारमा, सांस्कृतिक र सामाजिक आधारमा, भाषिक आधारमा तराईका मधेसीहरू आदि यता पहाड र तराई सबै ठाउँमा रहने आदिवासी जनजातिहरू, दलितहरू, अल्पसंख्यक समूहहरू अहिले पनि बहिष्करणमै पारिएका छन्। उनीहरूको उपस्थिति शासन शक्ति र नीति निर्माणमा अत्यन्त न्यून रहेको छ। जसको 2/3 भन्दा ठुलो पपुलेसन छ, उपस्थिति र भागीदारी 1/3 पनि छैन, पहिचानको न संस्कृतिको। यो अवस्था भनेको वास्तवमा के हो भने कहिलेकाहीँ त स्टेटलेसको अवस्था जस्तो देखिन्छ। त्यसलाई हामीले जातीय उत्पीडन भनौँ या रेसियल डिस्क्रिमिनेसन हो। यो रेसियल डिस्क्रिमिनेसन यसैमा के छ भने यही प्रणालीमा पनि यथावतै छ। त्यस्तै गरिकन लैङ्गिक असमानता र विभेदहरू महिलाहरूमाथि हजारौँ वर्षदेखि जुन विभेद र असमानता र उत्पीडन थियो त्यो पनि समाप्त भएको छैन। त्यसै गरी दलित समुदायहरू, अल्पसंख्यक समुदायहरूप्रति रहेको विभेद र असमानता यथावतै छ। यसलाई अन्त्य गर्ने भनेको यो जातीय, सामाजिक, सांस्कृतिक, भाषिक लगायतका यी सबै कुरा मूलतः जातिमै आउँछ। यो रेसियल डिस्क्रिमिनेसन नै हो। यसलाई कम्प्लिटली अन्त्य गर्ने कार्य बाँकी नै छ। त्यसै गरिकन अन्त्य गर्नुपर्छ। यसलाई अन्त्य नगरिकन नयाँ समाजको निर्माण हुँदैन, नयाँ नेपालको निर्माण हुँदैन। यो असमानता र विभेदलाई अन्त्य गर्ने एउटा महत्त्वपूर्ण पक्ष। अर्को पक्ष के हो भन्दाखेरि नेपाल भन्ने बित्तिकै संसारको अत्यन्त अल्प विकसित, कम विकसित या लिस्ट डेभलप कन्ट्री भनिन्छ। र त्यो लिस्ट डेभलप भएकै कारणले पनि हामीले हाम्रै मुलुकमा अत्यावश्यक कुराहरू, रोजगारीका कुरा या भोजनका कुरा, खाद्यान्नका कुरा, शिक्षाका कुरा, स्वास्थ्य उपचारका कुराहरू, आवासका कुराहरू, अत्याधिक आधारभूत कुराहरूलाई पनि राज्यले परिपूर्ति आफ्नो नागरिकका लागि परिपूर्ति गर्न सक्दैन। तर यसो अनुभव हेर्दाखेरि मुलुकलाई गति दिने क्षमता काङ्ग्रेस कम्युनिस्टसँग रहेको छ। सोच पनि छैन, क्षमता पनि छैन, कार्य पनि गर्दैन। कता न कता उनीहरू अल्मलिएका शक्तिको बाटो पुर्याएका छन्। यस्तो अवस्थामा मुलुकलाई आर्थिक समृद्धितर्फ लैजाने र विभेद र असमानतालाई अन्त्य गर्ने जो यो मुलुकको यथार्थ हो, त्यसलाई अन्त्य गर्ने, मुलुकलाई समृद्धितर्फ लैजाने शक्तिको रूपमा समानता र न्यायले अगाडि बढाउने शक्तिको राजनीतिक शक्तिको रूपमा अहिले चाहिँ के छ भन्दाखेरि समाजवादी पार्टीलाई नै हेर्ने गरिन्छ। त्यो नीति, त्यो विचार, त्यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसै कारणले मैले भने कि वैकल्पिक राजनीतिक शक्ति नै मात्र होइन, मुलुकको राजनीतिक विकल्प पनि के हो भने समाजवादी पार्टी नै भयो। अब आवश्यकता के छ भन्दाखेरि हामी यसलाई सङ्गठित शक्तिको रूपमा अगाडि बढाउँ। हामी सङ्गठित शक्तिको रूपमा नेपालीलाई सम्बोधन गर्न सकिरहेको छैन। राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन 10+1 को, त्यो 10+1 को 10 प्रदेशको अवधारणामा गएको भए ठुलो समस्या हल हुने थियो, तर काङ्ग्रेस कम्युनिस्टले चाहेन। अनि अहिले पनि धेरै भनिरहेका छन्, अहिलेको संविधानमा धेरै अधिकार दियो भनेर अनि बहस गर्छन्। अनि कहिलेकाहीँ मैले सोध्छु, अनि किन दियो त्यस्तो त लेख्नु पर्ने संविधान भन्दाखेरि होइन, हामीले त 47 संविधान 47 सालको संविधानलाई अलिअलि सच्याएर ल्याउन खोजेका थियौँ, तर मधेसमा पुरै आगो भयो 6 महिनासम्म, त्यसैको डरले यति पनि ल्याएको, नभए यति ल्याउने भन्ने थिए। जुन बेला हामीले तराईमा आन्दोलन गऱ्यौँ, काठमाडौँमा आन्दोलन गऱ्यौँ, त्यसको प्रभावबाट अहिलेको जतिको पनि आएको भन्ने ती शक्तिहरू को भर परेर मुलुक अगाडि बढ्न सक्दैन। वैकल्पिक राजनीतिक शक्ति र नेपाली राजनीतिको वर्तमान राजनीतिको विकल्पको रूपमा अगाडि बढ्ने शक्तिको रूपमा समाजवादी पार्टीलाई विश्लेषण गर्ने र हेर्ने गरिन्छ। अब नीतिगत कुराहरू सही भएर मात्रै हुँदैन, यसलाई प्राप्त गर्नका लागि शक्ति चाहिन्छ। यदि राजनीतिक दलहरूले शक्ति प्राप्त गर्न सकेन, शक्ति भनेको सङ्गठन हो, सङ्गठनात्मक शक्ति र सबल नेतृत्वको विकास।
जमानेदेखि निकै समस्यामा ग्रसित भएर अगाडि बढेको हामीले पाएका छौँ। त्यो समस्याहरूलाई चिर्दै समस्याहरूलाई समाधान गर्नको लागि हाम्रा अध्यक्षज्यूले जुन जुन विषयहरूलाई उठान गर्दै अगाडि बढ्नु भइरहेको छ, त्यसप्रति हामी गौरवान्वित महसुस पनि गरेका छौँ। तर पनि अझै पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अगाडि बढाउनका लागि ती कदमहरू मात्रै सम्पूर्णता होइन, अझै पनि गर्न बाँकी छन् र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै भरमा धरान नगरपालिका अडिएको कुरा पनि म जाहेर गर्न चाहन्छु। त्यसले गर्दा त्यहाँ रोकिएर रहेका विभिन्न निर्माणका कार्यक्रमहरू र त्यहाँ अव्यवस्थित तरिकाले भइरहेका सम्पूर्ण गतिविधिहरू र पदाधिकारी छनौटको कार्यक्रमहरूलाई यथाशीघ्र चाँडोभन्दा चाँडो सम्पन्न गरेर एउटा निश्चित बिन्दुमा पुर्याउनका लागि पनि म नगर कमिटीको तर्फबाट केन्द्रीय अध्यक्ष ज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हामी स्थानीय तहको निर्वाचनलाई लिएर अगाडि बढिरहेका छौँ। हामीले यहाँ ग्राउन्डमा धरानमा धेरै कुराहरू हामीले फेस गर्नु परिराखेको छ। हामीले विभिन्न विषयहरूमा हामीले आवाजहरू विरोधहरू गरिरहनु परेको अवस्था छ। हामी पार्टीमा छौँ, हामी सरकारमा छौँ, तैपनि सरकारको विरुद्धमा पनि हामीले आन्दोलनहरू गर्नु परिरहेको छ। त्यो अवस्थालाई पनि चाहिँ मध्यनजर गर्दै सरकारमा पनि मन्त्रालय मन्त्री परिषदको बैठकमा पनि यी विषयहरूलाई राखिदिनको लागि तमाम आदिवासी मधेसी दलित समुदायहरूले उहाँबाट अपेक्षा गरेको छ। त्यसले गर्दा त्यो अपेक्षालाई पनि पुरा गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामी यिनै विषयहरू, संविधानका विषयहरू, पहिचानका विषयहरूलाई लिएर, भ्रष्टाचारका विषयहरूलाई लिएर र यो कर बढाएका विषयहरूलाई लिएर हामी निर्वाचनमा जनताको अगाडि जान लागिरहेका छौँ। त्यो विषयहरूलाई पनि चाहिँ एकचोटि मन्त्री परिषदको बैठकमा आफ्ना कुराहरू राखिदिनु भए हामीलाई यहाँ धेरैभन्दा धेरै सजिलो हुने थियो भन्ने पनि म आग्रह गर्न चाहन्छु। र धेरै ढिलो भइसक्यो, हाम्रो प्रमुख अतिथिज्यूलाई जानको लागि धेरै हतार भइसक्यो। त्यसले गर्दा छोटो समयमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।